हेलो नमस्ते सबैजनालाई। आज म यो भिडियोमा हजुरहरूलाई पोपो लाइभ एपमा कोइन रिचार्ज गर्ने तरिका सिकाउनेछु, त्यो पनि आफ्नै मोबाइलमा इसेवा, खल्ती, मोबाइल ब्याङ्किङ युज गरेर। हामीलाई आफ्नो लेभल बढाउन होस् वा गिफ्टिङ गर्नको लागि को निमित्त हामीलाई पोपो कोइन चाहिन्छ। त्यसैले हामीले पोपो कोइन कसरी किन्ने भनेर जान्नु पर्दछ। म तपाईहरुलाई पोपो कोइन कसरी किन्ने, रिचार्ज कसरी गर्ने भन्ने विषयमा सिकाउँदैछु। सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुहोला।
गइसकेपछि SHAHENASARAI संसारा राई भनेर सर्च यसरी आउँछ। संसारा राई आइसकेपछि तपाईहरुले यहाँ पोपो रिचार्ज भनेर क्लिक गर्नुहोला। एकैछिन वेट गर्नुहोला। यसरी पोपो रिचार्ज भनेर अप्सनमा आइसकेपछि तपाईहरुको यहाँ यसरी अप्सनहरू खुलेर आउँछ। यसरी खुलेर आइसकेपछि तपाईहरु यहाँ तल अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले कति कोइन किन्ने हुनुहुन्छ त्यो तपाईहरुले यहाँबाट एउटा चुज गर्नुहोला। तपाईले 1 लाख कोइन किन्नु पर्यो भने 1650, 50,000 किन्नु पर्यो भने 835 र 25,000 किन्नु पर्यो भने 420। म अहिले 25,000 किन्नलाई बाई now गर्छु। यसरी बाई now गर्नुहोला। यसरी बाई now गरिसकेपछि तपाईलाई यो याद आउँछ, यो याद कटाउनु होला। जुनसुकैबाट पनि गर्न सक्नुहुन्छ। तपाईलाई जुन अप्सन सजिलो लाग्छ त्यही अप्सन चुज गरेर गर्न सक्नुहुन्छ। तपाईले यो आइएमपीबाट पनि गर्न सक्नुहुन्छ, माइपेबाट, इसेवा। म अहिले इसेवाबाट गर्न, तपाईहरू इसेवाबाट गर्न चाहनुहुन्छ भने यसरी इसेवालाई स्क्रिनसट गर्नुहोला। यसरी स्क्रिनसट गरिसकेपछि तपाईहरूले यो स्क्रिनसटमा कतिको कोइन किन्ने हुनुहुन्छ त्यो स्क्रिन रिचार्ज गरेर स्क्रिनसट तपाईहरूले राख्नुहोला। यसरी राखिसकेपछि तपाईले यहाँ आफ्नो पोपो आइडी टाइप गर्नुहोला। यसरी तपाईहरूले आफ्नो पोपो आइडी टाइप गरिसकेपछि आफ्नो पोपोमा भएको नाम राख्नुहोला। यसरी आफ्नो नाम राख्नुहोला। जसरी म आफ्नो यसरी म राख्छु आफ्नो, अनि यसरी आफ्नो जिमेल आइडी राख्नुहोला। आफ्नो जिमेल आइडी राखेर यसरी आफ्नो जिमेल आइडी राख्नुहोला र प्राइस यहाँ आएको हुन्छ, तपाईले चुज गर्नुहोला कतिको कोइन किन्दै हुनुहुन्छ। तपाईहरूले 1 लाख कोइन किन्दै हुनुहुन्छ भने 1650 गर्नुहोला र 420 को किन्दै हुनुहुन्छ यसरी गर्नुहोला। र म्यासेजमा के लेख्नुहोला भन्दाखेरि फास्ट भनेर लेख्नुहोला, फास्ट रिचार्ज भनेर गर्नुहोला। र तपाईहरूले यहाँ स्क्रिनसट गरेको जुन स्क्रिनसट गर्नुभएको थियो त्यसमा आफूले पेमेन्ट गरेको स्क्रिनसट यहाँ राख्नुपर्ने हुन्छ। यसरी राख्नुहोला। यसरी गएर आफ्नो स्क्रिनसट यसरी एप्लाई गर्नुहोला, राख्नुहोला। तपाईहरूले पेमेन्ट गरेको स्क्रिनसट राख्नुहोला र यसरी सबमिट गरेपछि तपाईहरूलाई यहाँ सक्सेसफुल भनेर मेसेज पनि आउँछ। रिचार्ज गर्न सक्नुहुन्छ। र तपाईहरूलाई यसरी पोपो एपमा कुनै रिचार्ज गर्दा त्यस्तो समस्या भयो भने यहाँ तल देख्नुहुन्छ वाट्सएपको चिन्ह, तपाईहरूले यहाँ क्लिक गरेर डाइरेक्टली वाट्सएपमा पनि मेसेज गरेर भन्न सक्नुहुन्छ। यसरी मेसेजमा गएर यसरी मेसेजमा सर्च गरेर यसरी मेसेज उहाँलाई भनेर पनि गर्न सक्नुहुन्छ। यति सजिलै पोपो लाइभको रिचार्ज गर्न सक्नुहुन्छ, त्यो पनि आफ्नो घरमा बसेर आफ्नै मोबाइलबाटै। यो छोटो भिडियो हेरेर तपाईहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।